प्रश्न नम्बर 1, सामाजिक समस्या समाधानको लागि तपाईको समुदायमा सक्रिय कुनै दुई संस्थाहरूको नाम लेख्नुहोस्। एउटा चाहिँ लायन्स क्लब, एउटा रोटरी क्लब। प्रश्न नम्बर 2, दाइजो प्रथा कसरी सामाजिक समस्या हुन्छ? यसले महिलाको अधिकार हनन गरी आर्थिक असमानता, घरेलु हिंसा र लैङ्गिक भेदभाव बढाउँछ। प्रश्न नम्बर 3, समाजमा भइरहेका विकृति हटाउन के गर्नु पर्ला? उत्तर, शिक्षा, जागरुकता र कडा कानुनी कार्यान्वयनबाट सामाजिक परिवर्तन ल्याउनु पर्छ। प्रश्न नम्बर 4, दाइजो प्रथा नराम्रो प्रचलन हो कसरी? यसले महिलालाई वस्तुको रूपमा हेर्ने र आर्थिक शोषण गर्ने संस्कारले बढावा दिन्छ। प्रश्न नम्बर 5, तपाईले फजुल खर्चलाई सामाजिक विकृति मान्नुहुन्छ कि मान्नुहुन्न? किन? म मान्छु, किनभने यसले व्यक्तिगत आर्थिक कठिनाई बढाउँदै सामाजिक असमानता र ईर्ष्या फैलाउँछ। प्रश्न नम्बर 6, तपाईको समुदायमा रहेको कुनै दुई सामाजिक समस्याहरू उल्लेख गर्नुहोस्। मदिरा सेवनबाट हुने हिंसा र युवाहरूमा चाहिँ बेरोजगारी। प्रश्न नम्बर 7, बौद्धिक पलायन कसरी रोक्न सकिन्छ? देशभित्रै राम्रो रोजगारी अवसर सिर्जना गर्ने, अनुसन्धान र शैक्षिक सुविधाको विकास गर्ने। प्रश्न नम्बर 8, वर्तमान समयमा द्वन्द्वको एक प्रमुख कारण सामाजिक सञ्जाल पनि हो कसरी? गलत सूचना, अफवाह र आक्रामक टिप्पणीले अन्तर्व्यक्तिगत द्वन्द्वहरू बढाउँछ। प्रश्न नम्बर 9, भ्रष्टाचार नियन्त्रणको कुनै एक उपाय उल्लेख गर्नुहोस्। सरकारी खर्च र कार्यप्रणालीमा पारदर्शिता कायम गर्ने। प्रश्न नम्बर 10, द्वन्द्व व्यवस्थापनमा प्रभावकारी सञ्चार किन आवश्यक छ? गलत बुझाइ हटाएर पारस्परिक सम्मान र समाधानको मार्ग खुलाउन। प्रश्न नम्बर 11, द्वन्द्व व्यवस्थापनमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? दुवै पक्षको विश्वास जित्न सक्ने तटस्थ मध्यस्थकर्ताको। प्रश्न नम्बर 12, द्वन्द्व व्यवस्थापनमा मध्यस्थकर्ताको भूमिकाले कसरी सहज बनाउँछ? पक्षहरूबीच बुझाइको सेतो पुल निर्माण गरेर। प्रश्न नम्बर 13, द्वन्द्व कसरी सिर्जना हुन्छ? आपसी अविश्वास, असमानता वा चाहिँ अहितको चाहिँ टकरावबाट। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को कुनै एक कार्य लेख्नुहोस्। अन्तर्राष्ट्रिय श्रम मानक स्थापना गरी कामदारको अधिकार संरक्षण गर्ने। प्रश्न नम्बर 15, नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि भएको संवैधानिक प्रयासहरू कस्ता रहेका छन्? उत्तर, संविधानको धारा 51 को घमा भ्रष्टाचार विरुद्ध अभियान अपनाउने, राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्षतामा भ्रष्टाचार नियन्त्रण समिति गठन गर्ने। प्रश्न नम्बर 16, नेपालमा भ्रष्टाचार रोक्न सक्रिय कुनै दुई संस्थाको नाम लेख्नुहोस्। Commission for the control of abuse of authority यानि कि CKD, राष्ट्रिय मानव अधिकार आयोग। प्रश्न नम्बर 17, एमनेस्टी इन्टरनेसनलले कुन क्षेत्रमा कार्य गर्दछ? यो मानव अधिकार उल्लङ्घन विरुद्ध अभियान चलाएर राजनीतिक बन्दीहरूको हकमा अभियान। प्रश्न नम्बर 18, भ्रष्टाचार रोक्न तपाईले गर्न सक्ने कुनै दुई कार्य लेख्नुहोस्। भ्रष्टाचारको घटना प्रभावित निकाय वा हेल्पलाइनमा रिपोर्ट गर्ने, आफै रिश्वत नलिने, नदिने र सामाजिक जागरुकतामा अभियानमा सहभागी हुने। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी।